पढ्ने काम हो, उनीहरूको फन्डामेन्टल राइट हो। र पढ्ने कामलाई छोडेर चाहिँ काम गर्नु हुँदैन। काम गर्ने टाइम चाहिँ पढिसकेर हो भन्ने यो कुरालाई चाहिँ जति पनि काम गर्ने नानीहरू छ उनीहरूलाई हामीले अवेर गर्नुलाई चाहिँ के गरेको, यो अवेरनेस प्रोग्राम गरेको नि त, होइन? र सर्वप्रथम तपाईँहरू सम्पूर्ण टिचरहरूलाई र हाम्रो जो पार्टिसिपेन्ट स्कुलहरू छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, साथै स्वागत गर्न चाहन्छौँ। र हामीसँग आज डिसिपियुबाट हाम्रो फुर्बा भाइ आउनुभएको छ प्रिता म्यामको बिहाफमा। र हाम्रो डाल्साबाट हाम्रो सेक्रेटरी आउनु सक्नु भएन हेल्थको प्रब्लमले गर्दा, र त्यहाँबाट रिप्रेजेन्ट गर्नु म स्वयं रिना र रिना दिदी आउनुभएको छ है। अनि मेन कुरा चाहिँ आज हामीले सबै स्कुललाई बोलाउनेवाला थियौँ, तर अब सबै स्कुल पोसिबल छैन, कसैको इक्जाम्स हुँदै थियो, कसैको रिजल्ट थियो, त्यसले गर्दा सबै स्कुलले पार्टिसिपेट गर्नु सकेन। र तपाईँहरू जस्तै हाफ हाफ अरू अरू दिनमा पनि हामी अरू स्कुललाई पनि पार्टिसिपेट गराउँछौँ। र तपाईँहरूलाई चाहिँ स्पेसली चाहिँ आज किन चाहिँ 9, 10लाई हामीले बोलाएको भने तपाईँहरू भविष्यको को हो? हँ? तपाईँहरू भविष्यको पुलिस होला, तपाईँहरू भविष्यको जज होला, तपाईँहरू भविष्यको टिचर होला, होइन? तर त्योभन्दा सबसे पहिला चाहिँ को तपाईँहरू ह्युमन बिङ्स हो। त्यो पोस्टभन्दा ठुलो चाहिँ मान्छेको के हुन्छ? तपाईँहरू सबसे पहिला चाहिँ मानिस हो नि त। र मानिसहरूले चाहिँ कसलाई न्याय हुँदैछ, कसलाई अन्याय हुँदैछ, त्यो कुरा सोच्नु सक्नुपर्छ। र हामीले चाहिँ आज स्पेसल डे चाहिँ नानीहरूलाई चाहिँ जुन चाहिँ काम गराइँदैछ लेबरको रूपमा, हाम्रो हिल्समा चाहिँ त्यस्तो छैन, तर प्लेन्समा चाहिँ प्रायः जस्तो नानीहरूलाई एज अ लेबर कन्स्ट्रक्सनमा, भाँडा दोकानमा, खाने होटलमा, त्यस्तोतिर भाँडा मोल्नु राख्छ। कम्ती पैसामा नानीहरूलाई हायर गर्नु सक्छ। अब ठुलो मान्छेलाई हायर गर्नु भक्कु पैसा लाग्छ र कम्ती पैसामा चाहिँ नानीहरूलाई हायर गर्छ। र निडी नानीहरूलाई स्पेसली के गर्छ, ल्याएर काम पनि गराउँछ, उनीहरूलाई कोही बेला अब्युज पनि हुन्छ है। र उनीहरूलाई त्यस्तो फ्युचरमा नहोस् भनेर चाहिँ आजको दिन हामीले सेलिब्रेट गरेको। र मभन्दा ज्यादा एक्सपर्ट हाम्रो फुर्बा भाइ हुनुहुन्छ, जो चाहिँ चाइल्ड नानीहरूसँग नै काम गर्नुहुन्छ, चाइल्ड प्रोटेक्सन युनिटमा काम गर्नुहुन्छ। र उहाँले तपाईँहरूलाई आजको दिनको के हो नानीहरूको हक, नानीहरूको अधिकार के हो, नानीहरू कति कति समयसम्म पढ्नुपर्छ र नानीहरूले फ्युचर कसरी चाहिँ गर्नुपर्छ। त्यसै कारणले हामीसँग चाहिँ फुर्बा भाइ हुनुहुन्छ र फुर्बा भाइलाई म यहाँ बोलाउन चाहन्छु। उहाँहरूलाई तपाईँहरूको इन्क्वायरी के छ, तपाईँलाई के हुँदैछ, गाउँघरमा के भइरहेछ, हालैमा एउटा घटना घट्यो, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ, म सार्वजनिक गर्न चाहन्न है। त्यो पनि सोध्नु चाहनुहुन्छ भने तपाईँहरूले खुलस्तसँगले बात गर्नु सक्नुहुन्छ। अप्ठ्यारो लाग्यो भने सुटुक्क गएर दाजुसँग पनि तपाईँ बात मार्नु सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ, नानीहरू के हो, हामीले कसरी मद्दत गर्नु सक्छौँ, नानीहरूलाई कहाँ फोन गर्नु सक्छौँ, कसरी हामीले अरूलाई मद्दत गर्नु सक्छौँ भने कसैको सोसियल के हुन्छ, माइन्ड हुन्छ, काम गर्ने इच्छा हुन्छ, तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ उहाँसँग, हामीसँग है। र अब समयलाई ध्यानमा दिँदै म उहाँ भाइलाई माइक दिन्छु ल।
र DLSA, District Legal Services Authority दार्जीलिङद्वारा आयोजित आज अगेन्स्ट चाइल्ड लेबर डेमा उपस्थित भएका मेरा प्यारा नानीहरू सबैलाई आजको यो प्रोग्राममा स्वागत जनाउँदछु। मेरो नाम अघि भनिहाल्नुभयो, म फुर्बा शेर्पा है, District Child Protection Unit DM अफिसको तर्फबाट यहाँ तपाईँहरूलाई यो चाइल्ड लेबर के हो, साथसाथै नानीहरूको हक र अधिकार, सुरक्षाको बारेमा कुनै पनि तपाईँहरूलाई जानकारी चाहिएमा चाहिँ हाम्रो अफिसले के काम गर्छ, कसरी हामी काम गरिरहेछौँ, हामी कहाँ छौँ, कहाँनिर बसेर सेवा दिइरहेछौँ, यो सबै जानकारी आज साझा गर्नुको निम्ति म तपाईँहरूको छेउमा उपस्थित छु। ल, अनि सबैभन्दा फर्स्ट चाहिँ यहाँनिर सरहरू पनि हुनुहुन्छ, गुरुआमाहरू, मिडियाको साथीभाइहरू हुनुहुन्छ है। र आजको डे चाहिँ स्पेसली हाम्रो भारत देशले सायद 86 सालतिर नै हाम्रो देशमा चाहिँ नानीहरूले काम गरेको चाहिँ हुनु हुँदैन है। हाम्रो नानीहरू पढ्नु पाउनुपर्छ, उनीहरूको पनि विशेष अधिकारहरू छ, त्यो अधिकारहरू हनन भएको हुनु हुँदैन भन्ने जुन चाहिँ कुरा छ, जुन चाहिँ विषय, मेन एउटा विषयवस्तु छ, यसलाई लिएर नै भारत सरकारले Child Labour Prohibition and Regulation Act भनेर चाहिँ हाम्रो तयार पारिएको छ। अनि तपाईँहरूलाई अलिकति इन्टरेक्टिभ गरौँ है, समय कम्ती भए पनि। तपाईँलाई थाहा छ कि नानीहरू भन्नाले कसलाई बुझिन्छ? हजुर, हजुर, ओके, 18 वर्ष। अरू कोही हुनुहुन्छ? 18 इयर्स, हजुर, 16, 14 पनि हो है। र भारतमा चाहिँ के छ भन्दाखेरि चाहिँ जग्गा जग्गाको हिसाबले नानीहरू चाहिँ यति भनेर, अब जस्तै हामी आइनक्समा पिक्चर हेर्नु जाँदा कति वर्षको, 5 वर्षकोलाई नानी, त्यहाँ त 5, त्यहाँदेखि ठुलोमा पुरा टिकट लागिगयो भने चाहिँ त्यहाँ कतिवटा जग्गामा रेलवेमा कति वर्षको अलग्गै छ। र यसरी नै चाइल्ड लेबरको पनि 14 इयर्स, 14 वर्ष भनेर चाहिँ चाइल्ड लेबर, त्यहाँदेखि उता चाहिँ काम गर्नु पाउँछ भनेर चाहिँ यो एक्टमा भनिएको थियो पहिला है, जब यो संशोधन भएको थिएन। आमाको पेटमा जब नानी आउँछ त्यहाँदेखि लिएर चाहिँ 18 इयर्स जब उहाँहरूले पुग्दैन तबसम्मको नानीहरूलाई चाहिँ के भन्छ त, मानव सन्तानलाई चाहिँ हामी नानी, चाइल्ड भनेर चाहिँ हामी सम्बोधन गर्छौँ। अनि आजको यो दिनमा, आजको यहाँनिर चाहिँ हामी तपाईँहरूलाई के बताउनु चाहन्छु म भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नानीहरूको अधिकार। हाम्रो देशले, अब देश भनेपछि अब हाम्रो तपाईँहरूले सिम्पली एउटा बुझ्नुहोस्, अब स्टुडेन्ट स्टुडेन्ट मिलेर के बनेको हुन्छ, क्लास, क्लास क्लास मिलेर स्कुल बनेको हुन्छ। त्यसरी नै देश देशहरू मिलेर बने युनाइटेड नेसन्सहरू जस्तो इन्टरनेसनल, संसारको सबै देशहरू मिलेर बनिएको संस्थाहरू छ है। र यस्तो संस्थाहरूमा चाहिँ जसलाई UNCRC भन्छ, United Nation Convention on the Rights of a Child है। र यसमा चाहिँ भारतले पनि साइन गरेको हुनाले चाहिँ भारतले पनि जति पनि हाम्रो देशको नानीहरू छ त्यो नानीहरूको सुरक्षा विकासको दायित्व चाहिँ गभर्मेन्टले लिएको हुनुपर्छ, उनीहरूको राइट्स। र यसमा चाहिँ मोटामोटी 54वटा मेन मेन राइट्सहरू चाहिँ यसमा बताइएको छ है, जसमा चाहिँ अब एकैचोटि त्यो 54वटै त भनिरहनु सकेन, 54वटा चाहिँ हामी यहाँ भनिरहनु सक्दैनौँ। तर मेन मेन चाहिँ राइट्सहरू के हो भन्दाखेरि चाहिँ राइट टु पार्टिसिपेसन है, सहभागिताको अधिकार, राइट टु पार्टिसिपेसन है, अनि राइट टु प्रोटेक्सन। र राइट टु प्रोटेक्सनमाथि चाहिँ म अलिकति तपाईँहरूलाई जोड दिन्छु है। र राइट टु प्रोटेक्सन भनेपछि चाहिँ एउटा नानीलाई चाहिँ सुरक्षाको अधिकार छ। र कसरी, के केबाट सुरक्षा चाहिन्छ, कसरी चाहिँ सुरक्षा तपाईँहरूलाई चाहिन्छ है। र यसको निम्ति चाहिँ सरकारले र सरकारसँग सम्बन्धित विभिन्न संस्थाहरूले चाहिँ कसरी काम गरिरहेको छ त्यो विषयमा पनि आज अलिकति है, हुन त यस्तो कुराहरू मजा आउँदैन सुन्नु, आज यहाँनिर यसो म्युजिकल कन्सर्ट भए बहुत मजा आउने थियो होला नानीहरूलाई, तर अब के गर्नु, आजको यो दिन हो, तपाईँहरूले सुन्नै पर्ने हुन्छ। ल एकछिन ध्यान दिएर, ल यताबाट बक्ला बक्ला जस्तो भयो भने पनि यसो कान बन्द गरेर भए पनि सुन्ने है। र प्रोटेक्सनमा चाहिँ धेरैवटा कुराबाट चाहिँ नानीहरू प्रोटेक्ट हुनु जरुरी छ है। र यसमा चाहिँ मेन मेन तपाईँहरूलाई म प्रोटेक्सन फ्रम अब्युज, अब्युजमा चाहिँ हामी विशेष गरेर मेन्टल अब्युज अनि फिजिकल अब्युज दुई प्रकारको अब्युज हुन्छ। जस्तै मेन्टल अब्युजमा चाहिँ तपाईँहरूलाई कोहीले कुटपिट नगरिकन पनि तपाईँहरूलाई के गर्छ, अब्युज गर्नु सक्छ कि सक्दैन। जस्तै मिसले भनेर तँ जतिसुकै राम्रो लेख्न, तर तँ इक्जाममा पास भइस् भने त के र भन्यो भने के हुन्छ, त्यो नानीलाई के अब्युज हो त्यो? मेन्टल अब्युज हो। र यसमा पनि तपाईँहरूको हक छ, अधिकार छ कि आफूलाई प्रोटेक्ट गर्ने यहाँबाट पनि। अनि अर्को छ फिजिकल अब्युज। फिजिकल अब्युजमा चाहिँ तपाईँहरूलाई कुट्नु, पिट्नु, जगाट्नु, थप्पड हान्नु, चिमाट्नु होइन, टोक्नु, तातो चिम्टाले डामिदिनु होइन, घुसीले मुक्का हान्नु, केटाहरू त झन् है ढाडु यस्तो टाउकोतिर, यो सबै फिजिकल अब्युजमा आउँछ। अनि योभन्दा पनि अहिले एउटा जल्दो बल्दो चाहिँ अब्युज छ, त्यसलाई चाहिँ हामी भन्छ सेक्सुअल अब्युज है। र सेक्सुअल अब्युजलाई रोक्नुको निम्ति चाहिँ हाम्रो देशले चाहिँ पोक्सो भन्ने एक्ट तयार पारेको छ है। र पोक्सो भनेको चाहिँ Protection of Children from Sexual Offences Act 2012 भन्छ है, जसमा चाहिँ अब नानीहरूलाई चाहिँ अब पहिला पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ सेक्सुअल अब्युज भयो, उनीहरूमाथि चाहिँ कुनै पनि प्रकारको गलत व्यवहार भयो, यौन दुर्व्यवहार भयो भने चाहिँ प्रकारको यस्तो केसहरू तपाईँहरूकोमा आयो भने है, र हुनसक्छ अब हामी तपाईँहरूको स्कुलमा आएर हामी केही बेसी जानकारीहरू गराउने नै छौँ र त्यो हुँदा पनि केही आयो भने चाहिँ तपाईँहरूले अरूलाई कन्ट्याक्ट गर्नुपर्छ है।
नमस्कार, आज चाहिँ एन्टी चाइल्ड लेबर डे पनि भनिन्छ, अनि हामी भन्छौँ अर्को चाहिँ World Day Against Child Labour, जो चाहिँ नानीहरू अहिले नपढेर दोकान दोकान गएर कामहरू गर्छ या फोर्सफुली पेरेन्ट्सहरूले पनि नानीहरूलाई अब पढ्दैनस् तँ, काम गर भनेर भन्छ।
किनभने हेर्नुहोस्, तपाईँहरूले कुनै पनि कुरा एकैपल्ट हुँदैन, बुझ्नुभयो?
त्यो चाहिँ अगेन्स्टमा, त्यसको अगेन्स्टमा चाहिँ आजको हाम्रो प्रोग्राम हो।
तपाईँहरूलाई अब फर्स्टमा चाहिँ त्यसको हुँदै त्यसको अब ब्याकग्राउन्ड चाहिँ हेर्दै हेर्दै जाँदाखेरि चाहिँ सानो सानो इन्सिडेन्टहरू हुँदै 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 पछि गएर चाहिँ हुन्छ, ठुलो इन्सिडेन्ट।
किनभने चाहिँ नानीहरूको चाहिँ फन्डामेन्टल राइट चाहिँ के हुन्छ भने नानीहरू सबसे पहिला चाहिँ पढ्नुपर्छ। नानीहरूलाई पढ्न नदिएर बाउआमाले फोर्सफुली काम लगाउनु, अब नानीहरूलाई काम दलाउनु, नानीहरूलाई पनिसमेन्ट गर्नु, त्यो चाहिँ हुँदैन।
त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जब तपाईँहरू सानो सानो इन्सिडेन्टहरू हुनु थाल्छ या कसैले तपाईँलाई गलत नजरले हेर्दैछ जस्तो लाग्छ या कसैले तपाईँलाई गलत टेक्स्टहरू पठाउँदैछ, त्यति बेला चाहिँ तपाईँहरूले के गर्नुपर्छ, आफूले आफूलाई
र आज चाहिँ यो चाहिँ संसारभरि नै मनाइरहेको छ र हामीले पनि दार्जिलिङ यहाँ चौरस्तामा मनाइरहेका छौँ र यो डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीद्वारा आयोजित भएको र हाम्रो रिसोर्स पर्सन चाहिँ हामीले डिसिपी युनिटबाट फुर्बा शेर्पा भाइलाई बोलाएका छौँ र उहाँले नानीहरूलाई उनीहरूको प्रोटेक्सन कसरी गर्नु, उनीहरूको राइट कस्तो हो, के हो बारेमा सब पुरा कुरा बताएका छन्।
सेभ गर्नुपर्छ। अब सेभ भनेको चाहिँ के हो, कसरी सेभ गर्ने, त्यसलाई मुक्का हान्ने होइन नि है।
अनि आज कतिवटा स्कुललाई तपाईँहरूले निम्ताउनु भएको थियो?
र तपाईँहरूले चाहिँ आफूले जब त्यस्तो आफूलाई अप्ठ्यारो परिस्थितिमा पायो भने चाहिँ तपाईँहरूले सबैभन्दा नजिकको मान्छेहरूबाट चाहिँ तपाईँहरूले भन्नु थाल्नु।
आज स्पेसली हामीले स्कुल त धेरै निम्ताएका थियौँ, तर कतिवटा स्कुलमा रिजल्टहरूको प्रब्लमले या भेकेसनहरूले गर्दाखेरि र हामीसँग आज दुईवटा स्कुल मात्रै छ, म्युनिसिपल गर्ल्स हाई स्कुल र हिन्दी हाई स्कुल।
र सबैको नजिकको मान्छे को हो? आमा। ओके, आमालाई भन्ने, दाजु दिदीलाई भन्ने।
यो आज जुन नानीहरूको लागि चाइल्ड प्रोटेक्सनको विषयमा उहाँले जुन भन्नुहुँदैछ, यस्तो खालको कार्यक्रम वर्षमा एकपल्ट मात्रै दिनुहुन्छ कि तपाईँहरू यो जग्गा जग्गामा गएर वर्कसप जस्तोहरू गरिरहनु?
र दाजु दिदीहरूको थ्रुबाट चाहिँ पुलिसकोमा जाने, सिडब्लुसी चाइल्ड वेलफेयर कमिटीहरू हुन्छ त्यहाँ जाने है।
एक्चुअलमा चाहिँ यो चाहिँ स्पेसल डे आज 12 जुनमा नै मनाइन्छ, जस्तो अरू एनजिओजहरूले पनि सेलिब्रेट गर्छ ठाउँ ठाउँमा है, र हामीले चाहिँ प्रत्येक वर्ष गर्दै आएका छौँ र यो चाहिँ स्पेसल आजको दिन चाहिँ मनाइन्छ संसारभरि।
र तपाईँहरूलाई के अप्ठ्यारो पर्दैछ नजिक समस्याहरू भने यदि तपाईँले मलाई अप्ठ्यारो परिरहेछ तर भन्नु भएन भने चाहिँ त्यसले चाहिँ के सम्झिन्छ, अब मेरो केटी चाहिँ यो नानी चाहिँ मसँग अग्लै छ, त्यहाँदेखि फेरि उसले आज जति गरेको छ भने भोलि ऊ एक स्टेप अगाडि अगाडि बढ्दै जान्छ।
तर हामी जस्तै हामी अवेरनेस प्रोग्राम गर्न जान्छौँ त्यति बेला चाहिँ हामीले चाइल्डलाई पनि लिएर नानीहरूको अवेर गराउँछौँ। यो चाइल्ड लेबरलाई मात्रै नगरेर नानीहरूलाई स्टक भइरहेको हुन्छ अहिले साइबरले गर्दा, नानीहरूलाई कतिवटा मोलेस्ट भइरहेको हुन्छ, त्यो सबैलाई गरेर लिएर चाहिँ हामीले नानीहरूलाई ठाउँ ठाउँ स्कुलमा गएर चाहिँ अवेरनेस दिइ नै रहेको छौँ प्रत्येक महिना नै।
त्यही कारणले गर्दा चाहिँ जब इनिसियल स्टार्टिङमा चाहिँ तपाईँहरूले चाहिँ नो भनेर चाहिँ यो कुरालाई चाहिँ अरूसँग चाहिँ सेयर गरेर चाहिँ मसँग गलत हुँदैछ भनेर चाहिँ भन्न सक्नुहुन्छ होइन। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी नानीहरू भेला भएको बेलामा चाहिँ हामी एउटा अलिकति इम्पोर्टेन्ट कुरा पनि
कति नानीहरूलाई यस्तो कुरो थाहा हुँदैन, कतिलाई प्यारेन्ट्सलाई पनि थाहा हुँदैन। यस्तो थाहा नहुने प्यारेन्ट्सलाई, थाहा नहुने नानीहरूलाई चाहिँ तपाईँले अब आज यो च्यानलको मार्फतबाट के उहाँलाई भन्न चाहनुहुन्छ?
म चाहिँ नानीहरूलाई पेरेन्ट्सहरूलाई स्पेसली भन्न चाहन्छु, नानीहरू त अलरेडी स्कुल जान्छ र टिचरहरूको गाइडेन्समा नानीहरूले सिकेको हुन्छ र उनीहरूले कतिवटा कुरा बाउआमालाई भन्दा बाउआमाले त्यस्तो नानीहरूलाई इन्ट्रेस्ट दिएको जस्तो मलाई लाग्दैन।
गरिहाल्छु है। त्यो चाहिँ हो, हाम्रो दार्जिलिङमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हो सानो उमेरमा बिहा गरिदिनु, अर्ली म्यारेज। यो चाइल्ड म्यारेज भन्छ, तर हाम्रो त दार्जिलिङमा त है हामी त त्यो प्रोहरू त हामी त फेरि फास्ट फरवर्ड हो, हामीलाई त बिहा गरिदिनु पर्दैन नि त होइन, हामी त आफै गइहाल्छ, आफै ल्याइहाल्छ केटाहरूले।
तर म चाहन्छु प्रत्येक आमा बाउ अभिभावकहरूले चाहिँ नानीहरूको प्रोटेक्सन जान्नुपर्छ, किनभने नानीहरूलाई कुट्नु पनि अब्युज हो। नानीहरूलाई मरुन्जेल निल्दा हुने गरी कुट्ने आमा बाउ पनि देखेको छौँ हामीले।
र चाहिँ यस्तो अवस्था चाइल्ड म्यारेज प्रिभेन्सन एक्ट अनुसार चाहिँ केटाको उमेर चाहिँ 21 अनि केटीको चाहिँ 18 वर्ष जब पुग्छ पुग्दैन त्यो
त्यो कुट्ने आमा बाउ, गाली गर्ने, नराम्रो शब्दले प्रयोग गरेर नानीहरूलाई हर्ट गर्ने आमा बाउलाई चाहिँ यही भन्न चाहन्छु कि नानीहरूको बुद्धि त्यस्तो बढेको हुँदैन, उनीहरूलाई माया गरेर तपाईँहरूले सँगाल्न सक्नुपर्छ।
बिहा यदि भयो भने चाहिँ त्यसलाई इलिगल बिहा भन्छ। र त्यसमा पनि धेरै कानुनी र यसको बारेमा पनि अलिकति तपाईँहरूले स्कुलमा आएर हामी के गर्छौँ भनेर चाहिँ बताउनेछौँ है।
अनि अर्को कुरो चाहिँ जब हामी अवेरनेस प्रोग्राममा जान्छौँ, अवेरनेस प्रोग्रामको लागि नानीहरूको लागि पेरेन्ट्स बोलाउँछौँ, कोही पनि पेरेन्ट्स आइदिँदैन। आइहाल्यो भने पनि पेरेन्ट्सहरूको आफ्नै प्रब्लम लिएर आएको हुन्छ र उनीहरूले नानीहरूको प्रोटेक्सनको बारेमा केही सोच सुन्ने, केही इन्क्वायरी गर्ने इच्छा नै राख्दैन।
र एउटै कुरा थाहा कि बिहा गर्ने उमेर चाहिँ के हो, 21देखि 3 केटाहरूलाई छोरीलाई।
जन्माएको छु, पढाइरहेको छौँ, खानु लाउनु दिएको छु, भइगयो त भन्ने सोच लिएर आएको अभिभावकहरूलाई म भन्न चाहन्छु कि जन्माउनु पढाउनु त सकिन्छ, तर नानीहरूलाई राम्रो संस्कार दिनु र प्रोटेक्सन कसरी, र आफू मात्रै प्रोटेक्ट हुनु होइन, अरू कसै दुःखमा परेको नानीहरूलाई कसरी हेल्प गर्नु र कसरी प्रोटेक्ट गर्नु, त्यो पनि आमा बाउले उनीहरूलाई चाहिँ के दिनुपर्छ, माने सिकाउनुपर्छ।
तपाईँहरूलाई थाहा छ त्यो चाहिँ जस्ट क्वालिफाई considerable age is 18 भनेपछि हामी पास कतिमा हुन्छ? 25मा पास हुन्छ। अनि ठिकै छ, 25 ल्याउँछु, भइ त हाल्छ, त्यतिमै गर्दाखेरि अझै राम्रो गर्छु भनेर। ओके, बिहा भन्ने कुरा पनि त्यस्तै हो, बुझ्नुभयो? तपाईँले 25, 26।